चाहिँ हामीले बजेटको सुझावहरू चाहिँ दिएको थियौँ र त्यो सुझावहरू दिएको सुझावहरूमध्ये अधिकांश सुझावहरू चाहिँ बजेटले चाहिँ सम्बोधन गरेको चाहिँ देखिन्छ। यो भनिरहँदाखेरि अब डिटेलमा चाहिँ वास्तवमा आर्थिक ऐन भनौँ न होइन, त्यो चाहिँ आएपछि अझ विस्तृत चाहिँ होला।
अझ विस्तृत होला।
तर समग्रमा भन्दाखेरि जस्तो हामीले दिएको चाहिँ सुझावहरू धेरै सुझावहरू चाहिँ भन्नाले समेटिएको छ। जस्तो म यहाँलाई भनौँ, हामीले सेजको कुरा गरेका थियौँ। सेजमा भन्नाले चाहिँ जस्तो रेन्टको चाहिँ कुराहरू चाहिँ एकदमै घटाउनुपर्छ भनेर भनेको चाहिँ थियौँ, त्यो कुराहरू एड्रेस भएको छ। त्यसै गरेर ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ भन्नाले जुन यो एनबिए भनौँ न चाहिँ भनेर धेरै चाहिँ गरेको छ, त्यसको लागि चाहिँ एसेट म्यानेजमेन्ट चाहिँ कम्पनीको चाहिँ कुराहरू चाहिँ गरेको थियौँ, त्यो कुराहरू चाहिँ गरेको छ। अब त्यसै गरेर हामीले चाहिँ खास गरेर यो टुरिज्म सेक्टरलाई चाहिँ अलिकति इन्करेज चाहिँ गर्नु पर्यो। हामीले डाटा सेन्टरको पनि कुरा गरेका थियौँ नेपालको चाहिँ उसको चाहिँ हिसाबमा होइन, त्यसलाई चाहिँ समेटिएको गरेको छ। अब जस्तो अर्को एउटा हामीले खास गरेर यो ट्रेड फेयरको लागि यो इन्टरनेसनल एउटा चाहिँ कन्फरेन्स हल बनाउनु पर्यो, जुन हाम्रो भृकुटी मण्डपमा जुन एकदम एकदम जीर्ण हिसाबको चाहिँ ऊ चाहिँ छ, त्यसलाई पनि वास्तवमा हामीहरूले चाहिँ गरेको चाहिँ थियौँ। जस्तो अर्को एउटा म यहाँलाई भनौँ, त्यो एक्जिम कोड चाहिँ लिनको लागि एउटा जस्तो ब्याङ्क ग्यारेन्टी, वास्तवमा त्यो चिजहरू चाहिँ होइन। त्यस्तो यसको मतलब चाहिँ उद्योग वाणिज्य महासङ्घले चाहिँ दिएका चाहिँ सुझावहरू मध्ये धेरै सुझावहरू चाहिँ भन्नाले चाहिँ समेटिएको छ
सुझाव विगतको बजेट र यसलाई डिपार्चर के रह्यो?
होइन। अब यसमा एउटा चाहिँ के छ भने नि, एउटा चाहिँ वास्तवमा चाहिँ बजेटहरू सरस्वती चाहिँ आउँदाखेरि हरेक सालको बजेट चाहिँ बजेट पढ्ने बेलामा चाहिँ वास्तवमा भन्नाले राम्रै जस्तो चाहिँ लाग्छ, तर त्यो चाहिँ यहाँले हेर्नुभयो भने त्यो कार्यान्वयनको कुराहरू र पछि चाहिँ इम्प्लिमेन्ट चाहिँ त्यो अनुसार चाहिँ नभएको चाहिँ ऊ चाहिँ हो। र बजेट चाहिँ हामीले उद्योग वाणिज्य महासङ्घले खास गरेर यथार्थपरक चाहिँ बजेट चाहिँ ल्याउनु पर्यो, ताकि एम्बिसियस चाहिँ बजेट चाहिँ फिगर चाहिँ ठुलो बनाउने, तर चाहिँ पछि त्यसको चाहिँ एचिभ चाहिँ भनौँ एउटा ऊ चाहिँ नहुने हिसाबले वास्तवमा त्यो सुझाव पनि हामी चाहिँ भन्नाले चाहिँ दिइ नै राखेको चाहिँ हो। र अब अहिलेको चाहिँ जुन बजेटले जुन एउटा निजी क्षेत्रलाई एउटा चाहिँ ड्राइभिङ सिटमा चाहिँ राखेर निजी क्षेत्रलाई जुन प्रायोरिटी दिएर जुन उहाँहरूले निजी क्षेत्रसँग सहकार्य गर्ने भनेर जुन एउटा महत्त्वको साथ चाहिँ ऊ चाहिँ गराउनु भएको चाहिँ छ, त्यो हिसाबले पनि वास्तवमा यसलाई चाहिँ भन्नाले अब अगाडिको भन्दा चाहिँ भन्नाले फरक हो कि फरक हुन्छ भन्ने एजम्सहरू। अर्को चाहिँ हामीले उच्चस्तरीय आर्थिक सुधार आयोगले जुन सुझावहरू चाहिँ दिएको चाहिँ थियो, अब त्यो चिज त्यो सुझावमा वास्तवमा हामीहरू पनि मेम्बर थियौँ, त्यसले दिएको चाहिँ सुझाव चाहिँ पनि वास्तवमा चाहिँ कार्यान्वयन गर्दै जाने भनेर जस्तो एउटा चाहिँ म भनौँ, अब हुन त यो कतिको प्रिय अप्रिय हुन्छ थाहा छैन, जस्तो यो सामाजिक सुरक्षा भत्ता चाहिँ लाई चाहिँ 70 वर्षको चाहिँ ऊ चाहिँ गर्यो, त्यो चाहिँ वास्तवमा चाहिँ अब हाम्रो चाहिँ सुझाव थियो होइन। यसको मतलब चाहिँ भन्नाले त्यो जुन अब यस्तो यस्तो चिजहरू कतिपय चाहिँ चिजहरू उद्योग वाणिज्य महासङ्घ
यसरी भनौँ, निजी क्षेत्र उत्साहित छ, उद्योग व्यवसाय फस्टाउँछ, राजस्व सङ्कलन लक्ष्य प्राप्त गर्छ।
अहिले निजी क्षेत्र उत्साहित चाहिँ छ, लगानीको चाहिँ वातावरण चाहिँ पनि भन्नाले चाहिँ जुन अहिलेको हिसाबले बढ्छ। अब राजस्वको चाहिँ जुन टार्गेट चाहिँ अब त्यो चाहिँ अलिकति एम्बिसियस जस्तै देखिन्छ। त्यो चिजहरू त भन्नाले अब उसले चाहिँ भन्नाले राजस्व सङ्कलनको कुराहरू गर्दाखेरि राजस्व आउने एक्टिभिटीहरू व्यावसायिक एक्टिभिटी बढाउनलाई पहिला चाहिँ गराउनुपर्छ भन्ने लाग्छ। त्यसले गर्दा म आज पनि यहाँहरूको चाहिँ उसमा मैले त्यही कुराहरू चाहिँ गरेको चाहिँ थिएँ। मलाई समग्रमा भन्दाखेरि म के भन्न चाहन्छु भने उद्योग वाणिज्य महासङ्घले जुन एउटा निजी क्षेत्रको तर्फबाट चाहिँ दिएको चाहिँ सुझावहरू धेरै सुझावहरू बजेटमा चाहिँ समेटिएको चाहिँ छ। डिटेलमा चाहिँ आर्थिक ऐन अब डिटेलमा चाहिँ आर्थिक ऐन हेरेर चाहिँ भन्नाले हामीले चाहिँ गरौँला।
कार्यान्वयन हुन कति सम्भावना देखिन्छ?
र अब कार्यान्वयनको कुराहरू त भन्नाले अब त्यो कार्यान्वयन भएन भने त जति राम्रो भयो भने पनि फेरि
जस यो पटकको बजेट पूर्ण कार्यान्वयन हुन्छ भन्नेमा यहाँ चाहिँ कति विश्वस्त हुनुहुन्छ?
के अर्थ होइन। बजेट चाहिँ एउटा चाहिँ मलाई लागेको के छ भने निजी क्षेत्रलाई एकदम प्रायोरिटी दिएर निजी क्षेत्रसहित चाहिँ ऊ चाहिँ गराउने भनेको चाहिँ हिसाबले पनि भन्नाले इकोनोमिक एक्टिभिटीको इकोनोमिक ड्राइभर भनेको वास्तवमा निजी क्षेत्र नै चाहिँ हो। त्यो हिसाबले चाहिँ हामी भन्नाले एउटा आशावादी नै चाहिँ छौँ।
हस्, धन्यवाद।